म खास गरी 19 वर्षको हुँदाखेरि म माथि तेजाब आक्रमण भयो। मेरो बुवा कस्तो, म चाहिँ एउटा पसलेको छोरी।
उठाइएका कथाहरूभन्दा बिल्कुल फरक कथा, त्यो कथा जुन कथा मलाई भन्न पनि एकचोटि सोच्नुपर्ने हुन्छ, आङ सिरिङ्ग हुन्छ, आँखा रसाउँछन् र कथा वाचन गरिराख्दाखेरि जुन म त्यो परिवेशमा टेकेर हेर्छु त्यो बेलामा म पात्र आफै बन्दाखेरि कसरी त्यो पात्र जीवित छ अथवा कसरी सास फेरिरहेको छ भन्ने कुरामा बारम्बार प्रश्न गरिरहन्छु। त्यही कथाको पात्रहरूलाई मैले आज भिडियो स्टोरीमा लिएर आएको छु।
म खास गरी 19 वर्षको हुँदाखेरि म माथि तेजाब आक्रमण भयो। म एउटा पसलेको छोरी अनि सानै उमेरदेखि चाहिँ आफ्नो स्कुल पछिको टाइम जुन चाहिँ हुन्छ नि पसलमै दिने गर्थेँ। त्यसले गर्दाखेरि त्यो दिन पनि म आफ्नो +2 कलेज सकाएर पसल खोलेर आफ्नो पसलमा आफै खोलेर बस्ने गर्थेँ। त्यो दिन पनि सेम नै थियो, आफ्नो रेगुलर काम चाहिँ गरिरहेको थिएँ। पसलमा बसिरहँदाखेरि चाहिँ दिलीप राज केसरी भन्ने व्यक्ति आए, जसले चाहिँ मलाई केही समय अघिदेखि नै फलो गरिरहनु भएको थियो अनि मलाई चाहिँ बिहेको लागि प्रपोज गरिरहेको थियो। मैले चाहिँ त मेरो फ्यामिलीसँग आएर कुरा गर्नु, उहाँको डिसिजन जे हुन्छ मैले चाहिँ एक्सेप्ट गर्छु, यदि उहाँले चाहिँ हुन्छ तपाईँसँगै बिहे गर्नुपर्छ भनेर भन्नुभयो भनेदेखि चाहिँ I'm okay, होइन भनेदेखि त उहाँको डिसिजन तपाईँले पनि मान्नुपर्छ भनेर चाहिँ मैले कुरा गरेको थिएँ। तर मलाई मेन्टली टर्चर गरिसकेपछि मैले बुवालाई पनि भनेँ कि मलाई यसरी टर्चर गरिरहेको छ, तपाईँले एकचोटि कुरा गरिदिनु पर्यो भनेर। अनि त्यो एक्सिडेन्ट हुनुभन्दा लगभग 10-12 दिन पहिला चाहिँ म पसलमा बसिरहेको बेलामा ऊ पसलमा आयो। पसलमा आइसकेपछि उसले केही बोल्नुभन्दा अगाडि नै बुवा पनि भित्रबाट आउनुभयो। जस्तै कि मेरो पसल चाहिँ माथि घर तल पसल छ, बुवा पनि आउनुभयो। बुवा आइसकेपछि मलाई केही पनि नभनिकन उसलाई सोध्नुभयो किन आएको भनेर। अनि उसले स्माइलिङ फेस गरेर भन्यो कि ऊ एक्लै थियो पसलमा, म यत्तिकै भेट्न मात्र आएको भनेर भन्यो।
उसको अरू बेलाको व्यवहारहरू जस्तो त्यो टोल छिमेकमा गाउँ छिमेकमा उसको व्यवहार चाहिँ कस्तो कस्तो खाले थियो?
होइन, एकदमै नर्मल थियो, एकदम फन्नी टाइपको थियो होइन, आउने सबैसँग फन गर्ने।
भारतीय मूलको?
हजुर,
ऊ भारतीय मूलको
भारतीय प्लस मेरो फुपूको छोराको साथी, मेरो फुपूको घर र मेरो घर सँगै टाँसिएकै छ, चिनजान थियो।
कहीँ न कहीँ चिनजान चाहिँ थियो।
अनि मैले पनि दाई भनेरै सम्बोधन गर्ने गर्थेँ। त्यसले गर्दाखेरि बुवाले पनि उसले जसरी स्माइल गरेर पनि बुवाले पनि नर्मल्ली नै ल ठिक छ छोरी एक्लै पसलमा बसेर आउँछ, तिमी अब नआउनु पसलमा भनेर भन्नु, स्माइल गरेर ऊ पनि त्यहाँबाट गयो। अनि आफ्टर 10 to 12 days पछि चाहिँ फेरि पसलमा आयो, डाबर हनीको एउटा सिसी लिएर आयो। I think फुपूले पठाउनु भयो होला भनेर चाहिँ उसले मलाई दिन खोज्यो, यो आफ्नो ग्रान्डमालाई दिनु भनेर। मैले लिन खोज्दा चाहिँ बोतल खोल्यो, खोल्ने बित्तिकै मेरो फेसमा च्याप्यो। मलाई चाहिँ
बुवाले प्रतिकार गरिसक्नु भएको थियो अगाडि, त्यस पछाडि चाहिँ उसले
प्रतिकार भन्दाखेरि पनि पसलमा नआउनु भनेर भनिसक्नु भएको थियो। त्यस्तो त्यो हो होइन भनेर केही पनि भन्नुभएको थिएन, किनभने ऊ नै आएर चाहिँ फ्यामिलीमा अप्रोच गरेको थिएन, मलाई मात्र मेन्टली टर्चर गरिरहेको थियो पर्सनली। अनि त्यो मेबी त्यो एसिड हो भनेर मलाई थाहा थिएन होइन। इन्डियाको केस चाहिँ त्यो तेजाब आक्रमणको केस चाहिँ एउटा क्राइम पेट्रोलतिर चाहिँ हेरेको थिएँ थोरै, डिटेलली त मैले पनि हेरेको थिइनँ। अनि त्यहाँ त्यो एसिडसम्म जान सक्छ भनेर चाहिँ सोच पनि थिएन मलाई। उसले तेजाब जसरी फाल्यो नि फेसमा, त्यो एकैछिनमा पोल्न थाल्यो होइन। पोल्न थालिसकेपछि मुखबाट मैले चाहिँ चिच्याइरहेको छु पोलेर होइन, दिमागमा चाहिँ धेरै कुरा खेलिरहेको थियो कि यो व्यक्तिले मलाई चाहिँ तातो पानी, चिया, कफी के हो यो, किन फालेको भनेर चाहिँ प्रश्न आइरहेको थियो। र त्यो जलन सहन नसकेर चाहिँ म भित्रै गएँ माथि, आँखा पनि खोल्न सकेको थिइनँ, केही गर्न सकेको थिइनँ। अगाडिको कपाल थियो, कपाल चाहिँ दुइटा हातले यसरी फेसमा नटाँसियोस् भनेर यसरी छेकेर, अगाडिको कपाललाई छेकेर म चाहिँ माथि गएँ। माथि जाँदाखेरि चाहिँ मम्मीले चाहिँ आँगनमा बाटातिर पानी थापेर राख्नुहुन्थ्यो कि कहिले चाहियो भने काम लाग्छ भनेर।
तर त्यो दिन बाटा त थियो, बाटामा पानी थिएन। र मैले एउटा चाहिँ दिमागमा के आइरहेको थियो भन्दाखेरि चाहिँ त्यहाँ पानी होला, त्यो पानीमा चाहिँ जे जस्तो भए पनि, साबुन पानी भए नि जे जस्तो भए पनि म गएर चाहिँ आफ्नो फेस चोपल्छु त्यहाँनिर भन्ने चाहिँ मेरो सोच बनिसकेको थियो। र आँखा खोल्न नसकी नसकी पनि मैले माथि गएर आँगननिर चाहिँ हेरेँ, मैले बाटामा पानी देखिनँ, बाटामा पानी नै थिएन। अनि त्यहाँ ड्रमहरूमा पानी त थियो, तर त्यो पानी निकालेर आफ्नो फेस आफैले पखाल्ने सक्ने क्षमता पनि थिएन त्यो बेलामा, अवस्था पनि थिएन भनौँ न। त्यसले गर्दाखेरि चाहिँ म चिच्याएँ, चिच्याउँदै म चाहिँ भुइँमा बसेँ। बुवा रुममै हुनुहुन्थ्यो, बुवालाई सन्चो नभएको कारणले गर्दा बुवा निस्किनु भयो। कहिलेकाहीँ त्यो बाथरुमहरू सफा गर्नुहुन्थ्यो तेजाबले, स्मेलले बुवाले थाहा पाउनुभयो कि त्यसले तेजाब हानेर गयो, त्यसलाई समात भनेर बुवाले चिच्याउनु भयो। र फ्यामिलीको अरू मेरो ठुलोबाहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ पुलिस चौकीतिर जानुभयो। म माथि चाहिँ लगभग 150-200 लिटर पानी जति खन्याइयो, तर त्यो पानी चाहिँ धेरै टाउकोबाटै जिउमा मात्र पुग्यो, फेस चाहिँ पखालिएन। पानीले पुरै नित्रुकै भइसकेको थिएँ म चाहिँ, कपडाहरू सबै भिजिसकेको थियो। त्यहाँबाट मलाई हस्पिटल लग्यो। हस्पिटल लगिसकेपछि पनि त्यहाँ पानीले पखाल्नुपर्छ भन्ने चाहिँ ज्ञान थिएन, त्यसले गर्दा धेरै इफेक्ट चाहिँ फेसमा पर्यो। र डाइरेक्ट
तेजाब लाग्ने बित्तिकै पानीले पखाल्यो भने त्यो अलि निष्क्रिय हुन्छ।
यस त्यो तेजाब पखालिन्छ, बर्निङको त्यो सेन्सेसन जुन चाहिँ हुन्छ त्यो बर्निङ पनि अलिकति कम हुन्छ। र इभन हामीले के पनि भन्ने गर्छौँ भन्दाखेरि कुनै पनि वस्तुले शरीरको कुनै पनि भाग जल्यो भनेदेखि चाहिँ 25-30 मिनट चाहिँ हामी रनिङ वाटरमा चाहिँ राख्नुपर्छ भन्ने छँदैछ। त्यसले चाहिँ भित्रसम्म त्यो जलन जान दिँदैन, भित्रसम्मको त्यो डिप स्किन जल्न दिँदैन। अनि
त त्यो कति एमाउन्ट अफ एसिड थियो जब तपाईँलाई याद छ कि त्यो बोतलभरिको एसिड तपाईँलाई छेप्यो कि कतिले त्यत्रो असर पार्यो?
त्यो बोतल भरेकै थियो, लगभग हाफ लिटरको थियो।
मल्टिपल टाइम्स छेप्यो कि उसले एकचोटि अनि भागिहाल्यो?
नै एकचोटि मात्रै भागिहाल्यो,
तपाईँले कुनै त्यो प्रतिकार गर्नै पाउनु भएन, कुनै अवसरै पाउनु भएन, ऊ भागेपछि ननस्टप भाग्यो।
केही पनि ऊ त्यहाँ लगभग 5-6 सेकेन्ड चाहिँ एकछिन उभियो। म चिच्याउँदै गर्दा मैले आँखा आफ्नो बन्द नगर्नुजेलसम्म चाहिँ 5-6 सेकेन्ड चाहिँ थियो त्यहाँनिर। म जब माथि गएँ नि, उसलाई अब के छ कसो छ मैले याद गरिनँ। मेरो ठुलोबाहरूले चाहिँ भन्नुहुन्थ्यो कि रोडको पारिपट्टि चाहिँ एकजना मान्छे फुल हेलमेट लगाएर पल्सर बाइकमा वेट गरिरहेको थियो। मैले चाहिँ उसलाई देखेको थिएँ, राइट, त्यसको उसलाई भगाउने साथी उसलाई देखेको थिएँ।
त्यसको साथी होला।
त्यो मान्छे चाहिँ त्यो बाइकमा चाहिँ बसेर गयो, मैले बाइकको नम्बर नोट गर्न पाइनँ भनेर भन्नुभयो उहाँले। अनि त्यो कुराहरू चाहिँ मलाई थाहा थिएन। म बाहिर निस्केको भए चाहिँ मैले देख्थेँ पनि होला, अरू पब्लिकले पनि थाहा पाउँथ्यो होला। तर पसलभित्र भएको घटना र त्यहाँभित्र भइसकेपछि म माथि दौडेर गइसकेपछि त्यहाँबाट पेन किलरहरू दिनुभयो, सबै दिनुभयो। र मसँग एउटा सानो मोबाइल थियो एउटा, त्यो पहिला चलेको थियो नि, टुकटुके नै थियो तर सानो। त्यो मोबाइलमा चाहिँ, मोबाइल मेरो पकेटमै छ, दुईवटा मोबाइल थियो, दुइटै मोबाइल मेरो पकेटमै थियो। मोबाइलमा म्यासेज आएको पनि मैले देखिरहेको थिएँ, सुनिरहेको थिएँ। हस्पिटल पुगिसकेपछि मैले मोबाइल निकालेर बुवालाई दिएँ, यो मोबाइलमा म्यासेज आयो भनेर भने। अनि मेबी त्यो एनसेल कम्पनीको म्यासेजहरू होला कि भनेर मैले पनि याद गरिनँ, बुवाहरूले पनि केही पनि गर्नु भएन, ठिक छ भनेर मोबाइल त्यत्तिकै राखिदिनु भयो। अनि त्यहाँबाट चाहिँ मलाई आँखा अस्पताल लग्यो। आँखा अस्पतालमा आँखाहरू पखालिदिनु भयो। आँखाहरू पखालिदिइसकेपछि फेसमा स्वेलिङ हुन सुरु भयो, फेस निलै भइसकेको थियो, स्वेलिङ हुन सुरु भयो। बल्ल बल्ल बेलुकाको लगभग 6-7 बजीतिर चाहिँ काठमाडौँ पुगेँ। काठमाडौँ पुगेर पनि सबभन्दा पहिलो प्रायोरिटी आँखालाई दिएर आँखा अस्पताल त्यहाँ पनि गएँ। त्यहाँ फेरि पनि त्यो बेलुका पुग्नुजेलसम्म चाहिँ फेस चाहिँ पम्किन जस्तो ठुलो भइसकेको थियो, स्वेलिङ भएर। 3जना नर्सेस अनि एकजना अङ्कल आउनुभएको थियो बुवाको साथी, उहाँहरू सबै मिलेर चाहिँ आँखा खोलेर आँखामा औषधि हाल्नुभयो, आँखा क्लिन गर्नुभयो। अनि फेसमा, नेकमा, अनि त्यो देखिएको भाग त त्यति मात्रै, त्यहाँ मात्र औषधि लगाइयो। र चेस्टतिर, हाततिर पोलेको छ भनेर त कसैलाई ध्यान पनि थिएन। अनि जति भाग देख्यो त्यति भागमा मात्र औषधि लगायो।
औषधि लगाएर अनि डक्टरलाई पनि हामीले भेट्यौँ, प्लास्टिक सर्जनलाई पनि भेट्यौँ। उहाँले पनि नेपाल मेडिकल कलेज लिएर आउनु, तपाईँले भोलि बिहानै लिएर आउनु, जति सक्छ चाँडो लिएर आउनु भनेर भन्नुभयो। त्यहाँ गइसकेपछि फेस स्वेलिङ भएको कारणले गर्दाखेरि उहाँले ट्रिटमेन्ट गर्न सक्नु भएन, त्यो स्वेलिङ कम गर्ने औषधि दिनुभयो। आफ्टर 2 या 3 डेज पछि चाहिँ मेरो स्वेलिङ अलिकति कम भइसकेपछि स्किन रिमुभ गर्नुभयो। इभन त्यो बेलामा कस्तो थियो भने स्किन रिमुभ गर्ने एउटा ब्रस आउने रहेछ, जलेको स्किन रिमुभ गर्ने, त्यो ब्रस नपाएर अझै ढिलो भयो स्किन निकाल्न पनि, ट्रिटमेन्ट सुरु गर्नलाई पनि। काठमाडौँको सबै अस्पतालहरूमा खोजियो, बल्ल बल्ल एउटामा पाएँ सायद, सुषमा कोइरालाबाट चाहिँ उहाँहरूले मगाउनु भयो। त्यहाँबाट मगाएर स्किन निकाल्नु भयो। त्यो एकदमै पेनफुल पनि थियो, सहन नसक्ने, pain killer, regular pain killer चलिरहेको थियो। अनि त्यो एउटा थियो, त्यो निकालिसकेको फेरि आफ्टर 15-16 आवरपछि प्लास्टिक सर्जरी गर्नु पऱ्यो, किनभने त्यो घाउलाई ओपन राख्न मिल्दैन। अनि उहाँले प्लास्टिक सर्जरी भयो। प्लास्टिक सर्जरी पनि उहाँले चाहिँ जर्मनकै कुनै डक्टरसँग कन्सल्ट गर्दै गरिरहनु भएको थियो। इभन त्यहाँको ब्यान्डेजहरू पनि ल्याएर फ्री अफ कस्टमा चाहिँ हामीलाई दिनुभएको थियो, लगाइदिनुहुन्थ्यो। यहाँको ब्यान्डेजले काम नगर्ने भएर प्लस प्रेसर मार्क्स पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ त्यो प्लास्टिक सर्जरी पनि यति पेनफुल थियो। फेरि मेरो प्लास्टिक सर्जरी गर्न लिएर जाँदाखेरि चाहिँ ब्लड म्यानेज गर्नुपर्ने थियो। मेरो फेरि ओ नेगेटिभ ब्लड भएको कारणले गर्दाखेरि एकदमै रेयर ग्रुप, उहाँहरू फेरि ल अब ब्लडको मैले बल्ल बल्ल चाहिँ स्किन रिमुभ गरेँ, प्लास्टिक सर्जरी गर्नलाई सबै कुरा रेडी गरेँ, तर अब यो ओ नेगेटिभ ब्लड भइसकेपछि के गर्ने त, अब कहाँबाट लिएर आउने? त्यो नभइसकेपछि चाहिँ बुवाले भन्नुभयो मेरो पनि ओ नेगेटिभ हो। फेरि उहाँले ड्रिङ्क पनि गर्नुहुन्थ्यो, स्मोकिङ पनि गर्नुहुन्थ्यो। उहाँको चाहिँ रिजेक्टै गरिदिनु भयो डक्टरले, तपाईँको हुँदैन भनेर। अनि बल्ल बल्ल एकजना दाइको साथी हुनुहुन्थ्यो, उहाँले लिएर आएर 2 पिन ब्लड चाहिँ अरेन्ज गरेर राख्नुभयो। तर ब्लडको आवश्यकता चाहिँ त्यति धेरै चाहिँ परेन, थोरै थोरै चाहिँ युज चाहिँ भयो थोरै। त्यसपछि अस्पतालको त्यो यात्रा मलाई सम्झिन चाहिँ मन लाग्दैन होइन, पीडा एकदमै पीडादायी पनि हुन्थ्यो।
पीडादायी।
मान्छेहरू भेट्न आउनुहुन्थ्यो, मान्छेहरू भेट्न आउँदाखेरि चाहिँ पोजिटिभ पनि नेगेटिभ पनि, म त्यहीँ छु अनि त्यही कोठामा बसेर नेगेटिभ कमेन्ट पनि गरिदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि केटीले केही नगरिकन उसलाई तेजाब आक्रमण किन गर्ने भन्ने हिसाबको, प्लस त्यो बेलामा मोबाइल भर्खर भर्खर आएको थियो, केटी मान्छेलाई मोबाइल दिनै हुँदैन, छोरीलाई मोबाइल दिनै हुँदैन, यो मोबाइलले नै बिग्रेको हो, मोबाइल नभइदिएको भएदेखि त आज तेजाब आक्रमण हुँदैन थियो नि भन्ने कुराहरू पनि आयो। तर त्यो होइन नि त, फ्यामिली ट्रुथ के हो भन्ने कुरा चाहिँ मेरो बुवालाई पनि थाहा छ, मेरो मम्मीलाई पनि थाहा छ। र मैले बुवालाई चाहिँ हरेक कुरा सेयर गर्ने भएको कारणले गर्दाखेरि पनि मलाई अलिकति इजी नै, म इजी नै फिल गर्छु बुवासँग पनि। र त्यो प्लास्टिक सर्जरी गर्दाखेरि उहाँले पहिलोचोटि चाहिँ थाईबाट स्किन निकाल्नुभयो। फेसमा त पेन छँदैछ, त्यो थाईबाट स्किन निकाल्दाखेरि चाहिँ त्यो थाईको पेन पनि छँदैछ, त्यो सहनै नसक्ने पेन। अनि फेरि आफ्नो फेस हेरौँ भने पनि हेर्न चाहिँ मन लाग्ने, तर हेर्न नसक्ने, बुवाले हेर्न दिनु हुँदैन थियो। मेरो छोरीले अब ठिक नभएसम्म ऐनै हेर्दैन, उहाँले इभन बाथरुमभित्रको पनि ऐना निकालेर हटाइदिनु भएको थियो। र मैले कहिलेकाहीँ चाहिँ त्यो अस्पतालमै भइराख्दाखेरि त्यो माइन्ड चाहिँ पुरै ब्ल्याङ्क नै भइसकेको थियो, के गर्ने के नगर्ने भनेर चाहिँ सोच्ने त्यो केही नै थिएन क्या। अनि मैले चाहिँ त्यो बुवाले युज गर्नुभएको मोबाइलमा चाहिँ आफ्नो फेस हेर्ने गर्थेँ, त्यो डार्क स्क्रिनमा मोबाइल अफ गरेर कहिलेकाहीँ हेर्ने गर्थेँ, यो कहिले ठिक होला जस्तो पनि हुन्थ्यो। र मलाई थाहा थिएन कि जलेको स्किन कहिले पनि ठिक हुँदैन भनेर। मेरो दिमागमा के थियो भन्दाखेरि म हस्पिटल आएको छु, अस्पतालबाट त ठिक भएरै जाने हो, डक्टरले सबै कुरा ठिक गरिदिइहाल्छन्, नर्मलै हुन्छ भनेर। पहिलो अपरेसन भयो। पहिलो अपरेसन भइसकेपछि मेरो स्किनमा चाहिँ यो आँखाको स्किन चाहिँ सबै तान्निन थाल्यो।
तलको स्किन तल, माथिको स्किन माथि गएर पल्टिसक्यो पुरै, आँखा बन्द नहुने समस्या भयो। अनि त्यसपछि चाहिँ म एक दिन सुतिरहेको थिएँ दिउँसो नै, अब बेलुका त त्यो I cap लगाइदिनुहुन्थ्यो धुलोहरू नपरोस् भनेर, तर दिउँसो चाहिँ सुत्या हो कि उठ्या हो थाहा नभएको कारणले गर्दाखेरि म एक दिन सुतिरहेको थिएँ र 10 to 15 मिनटमा चाहिँ 5-7 वटा औषधि आइड्रपहरू थियो, त्यो हालिराख्नु पर्ने। अनि त्यो सुत्या हो कि उठ्या हो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ बुवाले चाहिँ आएर औषधि हालिदिइहाल्नु भयो। अनि मलाई चाहिँ झर्को लाग्यो कि त्यो पिरियडमा चाहिँ म रिसाएको पनि थिइनँ, केही पनि थिएन, इमोसन पनि थिएन। अनि त्यसले गर्दाखेरि झर्को लाग्यो, किन हालिदिनु भएको त तपाईँले मेरो आँखामा औषधि। अनि बुवाले फन्नी भएर चाहिँ भन्नु, त सुत्या हो कि उठ्या हो मलाई के थाहा त, आँखा खुल्ला छ भनेर भन्नुभयो होइन। अनि त्यसपछिबाट एकछिन त रिस उठ्यो, रिस उठेपछि म पनि काम डाउन भएँ। मलाई उठाएर हाल्नुपर्छ नि त, सोध्नुपर्छ, बोल्नुपर्छ नि कि औषधि हाल्न थालेको छु भनेर। ल ल अब त्यस्तै गर्छु भनेर चाहिँ फन्नीले उहाँले गर्नुभयो। बुवा चाहिँ कहिले पनि त्यस्तो स्याड भएर चाहिँ मेरो अगाडि आउनु भएन, मम्मी पनि बुवा पनि देखाउनु भएन त्यो चाहिँ।
देखाउनु भएन तपाईँलाई मनोबल गिर्छ भनेर
तर त्यो बेलामा चाहिँ राति एक दिन चाहिँ मलाई पनि निन्द्रा लागेको थिएन, म बिउजेको थिएँ। अनि हस्पिटलमा त धेरै त्यो चुरोट सुरोट खान त दिनु हुँदैन, यता हेटौँडामा चाहिँ आन्दोलन जस्तो टाइपको पनि चलिरहेको थियो। अनि करिब 12-1 बजीतिर चाहिँ बुवा ठ्याक्क यो हस्पिटलको त्यो क्याबिनको झ्यालमा उभिएर चुरोट खाइरहनु भएको थियो, धुवा चाहिँ बाहिर जाने गरी भित्र चाहिँ आएको चाहिँ थिएन। अनि त्यो दिन चाहिँ मैले बुवालाई देखेँ, उहाँ चाहिँ एकदमै स्ट्रेसमा हुनुहुन्थ्यो राति। मेरो छोरीलाई यस्तो गर्यो होइन, म त भोलि नै प्रधानमन्त्री निवास अगाडि विलचेयरमा लिएर जान्छु अब भनेर भन्नुभयो उहाँले। किनभने त्यहाँ प्रोटेस्ट पुलिसहरूले सबैतिरबाट रोकिदिएको थियो, त्यहाँ हेटौँडाको जनताहरूले जति गरिरहनु भएको थियो नि, इभन मसाल जुलुस पनि निकाल्नुभयो बेलुका मेरो केसको लागि हेटौँडामा मसाल जुलुस पनि निस्क्यो।
तपाईँको केसको लागि।
त्यो मसाल जुलुस पनि प्रहरीहरूले सबैतिरबाट रोकिदिनु भयो। अनि त्यसले गर्दाखेरि त्यो सबै न्युजहरू पाइराख्दाखेरि बुवाले अब यो प्रहरीले यस्तो दमन गर्ने हो भनेदेखि त म काठमाडौँमै निकाल्छु, को कोले साथ दिन्छ को कोले साथ दिँदैन मलाई थाहा छैन, म एक्लै उसलाई चाहिँ विलचेयरमा लिएर जान्छु भनेर भन्नुभयो होइन। तर डक्टरले त्यो अलाउड गर्नु हुँदैन स्किनको केसमा गर्दाखेरि चाहिँ। त्यो दिन चाहिँ मलाई फिल भयो कि बुवाले आफ्नो फिलिङ्स कसरी लुकाइरहनु भएको छ भनेर। त्यसपछि चाहिँ मैले पनि अलिकति मेन्टली प्रिपेयर भएँ त्यो बेलादेखि चाहिँ। अनि मैले आफ्नो केसको कुराहरू गर्न बन्द गरेँ। बुवाहरू अगाडि हुँदाखेरि चाहिँ त्यो केही पनि देखाउँदिनँ थिएँ र ठिक भइहाल्छ नि भन्ने हिसाबले पनि बसिरहेको थिएँ। अनि त्यो भइराख्दाखेरि चाहिँ मेरो दोस्रोचोटि अपरेसन भयो, त्यो आइलिडको आँखा बन्द गर्नु पऱ्यो, यतिकै आँखा खोल्न मिल्दैन, इन्फेक्सन बढ्छ भन्ने कुरा भइसकेपछि मेरो एकजना साथी आयो हस्पिटलमा भेट्नलाई। अनि उसको चाहिँ म क्रस, अनि त्यसले गर्दा ऊ भेट्न आयो। मैले राम्रोसँग त देखेको थिइनँ, he was crying क्या, आँखा रसिलो भएको थियो उसको चाहिँ। बडीमा ऊ 5 to 7 minute बस्यो, त्यति बसेर ऊ गयो। अनि त्यो कन्टिन्युसली मलाई हेरिरह्यो कि, किनभने कस्तो थिएँ कस्तो भयो भनेर। अनि इभनली म फर्स्ट टाइम त्यो हस्पिटल आउँदाखेरि पनि मेरो आँखामा भिजन पनि थिएन। त्यो भिजन नहुँदाखेरि पनि मैले चाहिँ एउटा के थियो भन्दाखेरि, मैले त संसार देखेर आएको छु, रङहरू पहिचान गरेर आएको छु, फुल कस्तो छ, मेरो घर कस्तो छ, मेरो आमा बुवाको अनुहार कस्तो छ, दाजुभाइको अनुहार कस्तो छ भनेर सबै कुरा देखेर आएको छु। मैले त्यो बेलामा एउटा के फिल गरेँ भन्दाखेरि, म जस्तो मैले त आज आएर यत्रो 19 वर्षको उमेरमा आएर आँखा गुमाएँ, तर जन्मजातै जसले चाहिँ केही देख्नु भएको छैन उहाँहरू कसरी बाँचिरहनु भएको छ? मलाई लेख्न आउँछ, कुन शब्द कस्तो छ मैले देखेको छु होइन, कम्प्युटर कस्तो छ हेरेको छु, ल्यापटप कस्तो छ देखेको छु, मैले सबै कुरा देखेको छु। उहाँहरूले छामेर छोएर सुनेर थाहा पाउनुहुन्छ। अनि ठिक छ, म आँखा नदेखे पनि उहाँहरूको लागि चाहिँ केही न केही गर्छु है भन्ने चाहिँ मेरो त्यो धारणा एउटा चाहिँ मैले माइन्ड सेटअप गरेँ त्यो बेला नै होइन।
त्यति बेला नै भयो।
र आफूलाई भाग्यमानी पनि माने कि मैले यतिसम्म 19 वर्षसम्म संसारै हेरेर आएको छु सबै। त्यो प्लास्टिक सर्जरी गर्न लिएर जाँदाखेरि त आइसियुमा लिएर जानुभयो, अपरेसन थिएटरमा लिएर जानुभयो, त्यो सबै कुरा थाहा छ होइन। त्यहाँबाट लिएर आएर वार्डमा राखिसकेछ, आइसियुमा राखिसकेछ, मलाई थाहा थिएन होइन। जब होस आयो, होस आइसकेपछि आँखाले त देख्न सकेको छैन, बुवा म कहाँ छु भनेर भन्दाखेरि चाहिँ एउटा के रिकल आयो भन्दाखेरि त्यो हिन्दी सिरियलतिर चाहिँ अस्पतालको सिन जब देखाइन्छ नि कि मैं कहाँ हुँ भनेर गर्थ्यो नि, त्यो एउटा फन्नी मुभमेन्ट चाहिँ याद आयो कि मेरो आफ्नै माइन्डमा, ए मसँग नि यस्तो भएछ, रियल लाइफमा पनि यस्तो हुँदो रहेछ है भन्ने किसिमको। र तिमी यता आइसियुमा लिएर आइसक्यो तिमीलाई भनेर बुवाले भन्नुभयो। ठिक छ, तपाईँ कहाँ हुनुहुन्छ, आवाज मात्र सुनेँ मैले तपाईँको भनेर भने। अनि म यहीँ छु भनेर भन्नुभयो। अनि बुवा चाहिँ त्यहीँ उभिरहनु भएको थियो, तर उहाँको स्याडो मात्र मैले देखेँ। अनि मैले उहाँको हात मागेँ, हात दिनु न मेरो हात समाउनु भनेर, किनभने कन्फर्मेसन गर्नु थियो तपाईँ नजिकै हुनुहुन्छ कि टाढा हुनुहुन्छ भनेर, नजिकै बस्नु भनेर। उहाँले हात दिनुभयो। अनि त्यो स्याडो देखिसकेपछि एउटा चाहिँ फेरि आशा पनि पलायो कि मनमा, ए मैले अलिअलि देखिरहेको छु, ल ठिक छ भन्ने हिसाबले अलिकति त सहज हुने भयो। त्यो केही पनि नदेख्नुभन्दा थोरै देखिरहेको छु, स्याडो मात्र पनि देखिरहेको छु, ठिक छ म त्यो स्याडोले पनि चलाउँछु आफ्नो जिन्दगी भनेर। जसरी म यहाँ उभिराख्दाखेरि मेरो लाइटमा उभिराख्दाखेरि स्याडो चाहिँ भुइँमा आउँछ नि, तर अहिले त मैले मान्छे उभिँदा नि स्याडो मात्र उभिएको देखिरहेको छु भनेर चाहिँ त्यो एउटा चाहिँ पोजिटिभ थिङ्किङ चाहिँ थियो। त्यो आफूलाई मोटिभेट गर्ने चाहिँ होइन, तर रिसेन्टली त्यही थिङ्किङ आयो क्या मेरोमा।
आशावादी अलिकति।
त्यसले गर्दाखेरि अलिकति हिम्मत पनि आयो, ठिक छ भनेर म पनि लागेँ।
एउटा मेसेजको पनि हजुरले जिकर गर्नुभयो नि, मेसेज आएको थियो त्यो सायद फोन कम्पनीको होला, त्यसमा के भएको थियो त्यो भन्नु भएन।
राइट, त्यो मेसेज आइसकेपछि जब मेरो आँखामा भिजन आयो नि आफ्टर 2 or 3 मन्थपछि,
ओके, त्यो भनेपछि तपाईँको अपरेसन ओटीमा गइसके पछाडि जब तपाईँले छाया मात्र देख्नुभयो त्यसपछि भिजन फिर्ता आयो, के भयो त्यो, कसरी आयो?
राइट राइट राइट, भिजन त्यो औषधि हाल्दै गर्दाखेरि I checkup पनि त्यही अस्पतालमै थियो, म बाहिर जानुपर्ने थिएन। त्यो औषधिले गर्दाखेरि भिजन आउँदै गयो, ब्लर त ब्लर नै थियो तर आउँदै गयो। अनि बुवासँग मैले एक दिन, बुवा मेरो मोबाइल कहाँ छ भने, तिम्रो मोबाइल बिग्रियो पानीले गर्दाखेरि। अनि दुईवटा मोबाइल थियो मेरो, एउटा बिग्रियो, नयाँ किनेको थिएँ मैले त्यो स्क्रिन टच मोबाइल पनि, अनि त्यो चाहिँ बिग्रियो, मैले बनाउन दिएको छु, अर्को मोबाइल चाहिँ छ यहाँ, त्यो एकचोटि अन गरेर हेर्नु न भनेर भने मैले। अनि अन गरेर हेर्नुभयो, मोबाइल चल्यो, त्यो पानी पनि पुछेर यताउता गरेर सबै गर्नुभयो, मोबाइल अन पनि भयो, मोबाइल चल्यो पनि। अनि त्यो मोबाइल चलाइसकेको नि 2-3 दिनपछि चाहिँ मेसेज बक्स मैले चेक गरेँ, मलाई याद त थिएन तर यत्तिकै मोबाइल चलाउँदै गर्दाखेरि चाहिँ अन्दाजकै भरमा चलाइरहेको थिएँ, ब्लर नै थियो मेरो भिजन। चलाउँदै गर्दाखेरि मेसेज चेक गरेँ मैले। मेसेज चेक गर्दाखेरि बुवा यसमा मेसेज आएको रहेछ होइन, अब त्यो त्यही केटाको मेसेज रहेछ, उसले आफ्नो फोनबाट गरेको रहेछ मेसेज। अनि मेसेज आएको रहेछ, एकचोटि पढ्नु न के लेखाएको छ मेसेजमा भनेर भने। मैले पढ्नु त पढेँ तर त्यो ब्लर भएको मैले गलत पढेँ कि जस्तो पनि लागेको थिएँ। अनि लास्टको केही शब्द तिमी पहिलो हो दोस्रो अझै बाँकी छ भन्ने हिसाबले चाहिँ मेसेज गरेको थियो, त्यति मात्रै। अनि के लेखाएको रहेछ पढ्नु भनेर भने बुवालाई पनि त्यो रोमनमा पढ्न नआएको भएर दिदी आइसकेपछि दिदीले चाहिँ लाउडली नै पढिदिनु भयो त्यो कुरा, अनि यसरी लेखाएको छ भनेर। अनि त्यति लेखिसकेपछि बुवाहरूले चाहिँ त्यो प्रहरीमा मेसेजहरू सबै दिनुभयो। अनि दिइसकेपछि अब दोस्रो चाहिँ कसलाई हान्ने भयो त, अब यसले तेजाब भाग्न त अहिले भाग्यो, कहाँ छ के छ केही थाहा छैन, पुलिसले ट्र्याक त गरिरहेको छ होइन, तर केही पनि पत्ता लाग्न सकेको छैन। अब पहिलो ऊ भइसकेपछि दोस्रो को त, को छ त दोस्रो भनेर अनि त्यो मेसेज पनि हेटौँडामा सबैतिर चाहिँ फैलिसकेको छ दोस्रो को भनेर। अनि उसलाई चिन्ने अरू पनि व्यक्तिहरू हुनुहुन्थ्यो, मैले चाहिँ धेरै वर्षपछि अरू पनि भेटेँ होइन, उहाँहरू पनि राम्रै हुनुहुन्थ्यो। अनि तिम्रो त्यो मेसेज भनिसकेपछि दोस्रो अब मलाई नै हान्ने हो कि भनेर धेरै नै ऊ केटीहरूसँग घुलमिल भएको कारणले गर्दाखेरि सबै त्यो हेटौँडाको जति पनि उसँग एट्याच भएको केटीहरू चाहिँ आफूलाई चाहिँ अलिकति डर भएको जस्तो फिल गरेँ कि असुरक्षित महसुस गरेँ कि अब कसले आएर केही गरिदिने हो कि एसिड हानिदिने हो कि भन्ने हिसाबले चाहिँ अलिक सेफै भएर पनि हिँड्न थालेँ।
असुरक्षित महसुस गरे।
मैले त्यो कुरा त्यो बेला त होइन, धेरै पछि चाहिँ थाहा पाएँ। अनि त्यो पुलिसको प्रक्रिया त चलि नै रहेको थियो। जे होस् मेरो चाहिँ 2टा कि 3टा प्लास्टिक सर्जरी चाहिँ नेपाल मेडिकल कलेजमा भयो। त्यहाँको त्यो सिद्धिसकेपछि उहाँहरूले चाहिँ हामीले गर्ने अब यति नै हो, योभन्दा बढी हामीले गर्न सक्दैनौँ, तपाईँलाई अब हामी चाहिँ इन्डिया लिएर जानु भनेर भन्छौँ, किनभने यहाँ उपचार नै छैन योभन्दा धेरै, जहाँबाट मलाई लाग्छ तपाईँहरूले कस्मेटिक सर्जरीतिर जानुपर्छ कि जस्तो लागेको छ होइन। अनि उहाँहरूले त्यो भेल्लोरतिर चाहिँ रिकमेन्डेड गरिदिनु भएको थियो। हामी भेल्लोर जाने भनेर नै बसेका थियौँ, टिकटहरू सबै काटेका थियौँ, तर ठुलोबा धेरै नै इन्डिया जाने भएको भएर चाहिँ ठुलोबालाई पनि सोध्यो, प्लस हाम्रो त्यो गुगलमा पनि सबै चलिरहेको थियो कि कुन चाहिँ जलनको लागि एसिड एट्याकको लागि कुन हस्पिटल चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ। अनि त्यो चलिराख्दाखेरि चाहिँ त्यो विदेशको एउटा मिडिया प्रेजेन्टर नै हुनुहुन्थ्यो, क्याटी समथिङ के भन्ने, उहाँलाई पनि उहाँको बोयफ्रेन्डले एसिड एट्याक नै गर्नुभएको थियो र उहाँको स्किन पनि त्यो प्रेसर गार्ड लगाएर त धेरै समयसम्म बस्नुभयो, तर पहिला जस्तै नै नर्मल भइसकेको कारणले गर्दाखेरि मैले पनि त्यो भिडियो हेरेँ र अलिकति हिम्मत पनि आयो, ए ठिक हुन्छ है भनेर। अनि ल ठिक छ भनेर लागेँ। ठुलोबाले चाहिँ त्यो इन्डिया गइराख्दाखेरि हामीले भेल्लोरसम्मको टिकट चाहिँ काटिसकेका थियौँ, तर त्यहाँ एउटा के भयो भने उहाँले चाहिँ ट्रेनमा ट्राभल गरिराख्दाखेरि एकजना व्यक्ति भेट्नुभएको रहेछ। अनि त्यही बेलामा चाहिँ इन्डियामा गएर ठुलोबाले उहाँलाई फोन गर्नुभयो कि मैले त छोरी यसो यसो घटना भयो, म भेल्लोर लिएर जाँदैछु भनेर। अनि तपाईँ भेल्लोर नलिएर जानु, मदुरैमा चाहिँ यस्तो हस्पिटल छ, एकचोटि त्यहाँ लिएर आउनु, यदि तपाईँलाई त्यहाँ चित्त बुझेन भनेदेखि चाहिँ तपाईँ भेल्लोर लिएर जानुभयो हुन्छ, खासै टाढा छैन, 12 आवर्स लाग्छ यहाँबाट तपाईँ भेल्लोर जानलाई। त्यसले गर्दाखेरि उहाँले बुवाहरूसँग कुरा गर्नुभयो, मैले त्यति गरिनँ। अनि त्यस्तो भनिरहेको छ भनेदेखि जाउँ न भनेर भने। 4वटा कि 5वटा ट्रेन चेन्ज गरेर चाहिँ हामी मदुरै पुग्यौँ। अनि त्यो हस्पिटल उहाँ के भन्छ रेलवे स्टेसनमा रिसिभ गर्न पनि आउनुभयो, हामी हस्पिटलसम्म पनि गयौँ। लगभग बेलुकाको होइन बिहानको 11-12 बजीतिर मदुरै पुगेका थियौँ। अनि डक्टर आउट अफ स्टेसन हुनुहुन्थ्यो, उहाँ नेपालबाट चाहिँ यसरी एकजना पेसेन्ट आउनु भएको छ, तपाईँले आएर हेरिदिनु पऱ्यो। उहाँ आउट अफ स्टेसन हुनुहुन्थ्यो, मदुरैभन्दा बाहिरै हुनुहुन्थ्यो। 10 बजे 10:30 बजे राति आएर उहाँले हेर्नुभयो, उहाँको असिस्टेन्टहरूले त हेरिरहनु भएको थियो। तर 10:30 बजे राति आएर पनि मेरो ब्यान्डेज ओपन गराएर उहाँले मेरो फेस हेर्नुभयो र बुवाले के भन्नुभयो भन्दाखेरि मेरो छोरीको फेस पहिलाको चाहिँ यस्तो छ, फोटो देखाउनु भयो, मोबाइलमा पनि देखाउनु भयो, र अहिले जलिसकेपछि यस्तो छ, तपाईँले सेम यस्तै बनाइदिन सक्नुहुन्छ भनेर बुवाले सोध्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ ग्यारेन्टी दिएर म 70 to 80% चाहिँ गरिदिन्छु भनेर भन्नुभयो फर्स्टमै हेरिसकेपछि नै। अनि त्यति भनिसक्दापछि बुवाहरूले ल हुन्छ त्यसो भए यतै गरौँ, उसले ग्यारेन्टी दिइरहेछ भनेदेखि त गर्छ होला नि। तर एउटा समस्या के थियो भने त्यहाँ ल्याङ्ग्वेजको समस्या थियो, तमिल हामीलाई आउँदै आउँदैन, इङ्ग्लिस बोलाउँ भन्दाखेरि त्यहाँको सिस्टरहरूले इङ्ग्लिस चाहिँ त्यति नबोल्ने, तर मेन जो डर्मेटोलोजिस्ट हुनुहुन्थ्यो उहाँले चाहिँ हिन्दी बोल्नुहुन्थ्यो, त्यसले गर्दा अलि सहज भयो। अनि फेरि प्लास्टिक सर्जन हुनुहुन्थ्यो, उहाँले इङ्ग्लिस मात्र बोलिदिने, तमिल हामीलाई नआएको भएर। अनि इङ्ग्लिस बोल्दा त मैले बुझ्थेँ। अनि बुवाले सोध्नुहुन्थ्यो कि डक्टरले के भन्यो भनेर आफू बोल्न नसके पनि बुवाहरूलाई चाहिँ यसो यसो भन्नुभएको छ भनेर प्लास्टिक सर्जनले मैले त्यो ट्रान्सलेट गरेर चाहिँ भनिदिने गर्थेँ। अनि डक्टरले पनि हाम्रो डर्माटोलोजिस्टले पनि के अरे त्यो एक्सप्लेन गरिदिनुहुन्थ्यो यसो यसो छ भनेर। प्लस हाम्रो प्लास्टिक सर्जनले पनि हुन्छ हामी गर्छौँ भनेर भन्नुभयो। अनि भोलिपल्ट जब प्लास्टिक सर्जन र डर्माटोलोजिस्ट दुवैजनाले सँगै हेर्नुभयो, हेरिसकेपछि चाहिँ त्यो धेरै धुलो धुवाँ, किनभने नेपालबाट त्यो ठाउँसम्म पुग्न हामीलाई लगभग 4 दिन लागेको थियो त्यो बेलामा। ट्रेन चेन्ज गरेर जाँदाखेरि कन्टिन्युस ट्रेन थिएन, हामीलाई रुट पनि थाहा थिएन त्यो बेलामा। त्यो 4 दिनको बाटो प्लस यता डक्टर र हस्पिटलहरू बुझ्दाखेरि धेरै लङ टाइम, लगभग 1 महिना जति भइ नै सकेको थियो। स्किन बाक्लो भइसकेको थियो। त्यो स्किनमा चाहिँ ट्रिट गर्न चाहिँ गाह्रो हुने भएको भएर उहाँहरूले त्यो स्किन निकालेर फालेर फेरि थाइबाट अर्को स्किन निकालेर लाउनु भयो। अनि फेरि त्यही पेन। त्यहाँ गइसकेपछि त्यो सबै भयो। भइसकेपछि त्यहाँ कस्तो छ भन्दाखेरि खानालाई केही पनि दिनु भएन, तपाईँले केही पनि खान पाउनुहुन्न भने नेपालको अस्पतालमा बस्दाखेरि मासु अन्डा तपाईँले कति खुवाउन सक्नुहुन्छ खुवाउनु भनेर भन्नुभएको थियो। सबै ठाउँको ट्रिटमेन्ट आफ्नो आफ्नो हुन्छ, त्यसमा डाउटै छैन, प्लस कल्चर पनि हो। अनि त्यसले गर्दा उहाँहरूको चाहिँ त्यस्तो थियो। इडली खान्छ भने उसलाई इडली खुवाउनु न, हेल्दी हुन्छ त्यो, त्यसमा ओइलहरू केही पनि हुँदैन, चपाउन मिल्दैन होइन, चपाउन दिनु भएन केही पनि। त्यस भए जाउलो बनाउन भन्नु पऱ्यो भनेर क्यान्टिनमा जाउलो भनेर भन्नु। जाउलो बनाउन जाँदाखेरि जाउलो बनाउन नआउने। मैले त्यो दिन के खाएँ भने चामलको पिठोलाई पकाएर त्यो सुप जस्तो बनाएर दियो। सुप भन्नाले चाहिँ पातलो पनि होइन, अलि गाढा नै थियो। त्यो चाहिँ मैले हस्पिटलमा हुँदाखेरि जाउलो भनेर त्यही नै खाएँ, त्यसमा नुन मात्र हालेर खाएँ, केही पनि थिएन खानेकुरा, मलाई केही पनि खान दिएनन्। अनि त्यो भाग चाहिँ सिधिसकेपछि मलाई अहिले पनि त्यो टेस्ट आउँछ कि मुखमा, कहिलेकाहीँ चाहिँ त्यो आउँछ। प्लस त्यो एउटा नाकमा चाहिँ जलेको स्किनको गन्ध पनि थियो क्या, त्यो गन्धले चाहिँ एकदमै गाह्रो गर्ने। अहिले पनि कहिलेकाहीँ त्यो बिरामी हुँदाखेरि चाहिँ त्यो स्मेल नाकमै बसिदिन्छ, स्किन जलेको गन्ध एकदम गाह्रो हुन्छ त्यो चाहिँ। त्यहाँ त्यसो गरियो। त्यसपछि फेरि तपाईँ 3 महिनापछि आउनुपर्छ भनेर भन्नुभयो। हामी त्यहाँनिर 1.5 महिना कि 2 महिना बसेर फर्क्यौँ। 2 महिना बसेर फर्किसकेपछि आउनु पाएको छैन, फेरि जानु पऱ्यो भन्ने हिसाबको। अब यताको व्यापार पनि पुरै डामाडोल भइसकेको थियो। बुवाले जग्गाको काम गर्नुहुन्थ्यो, त्यो पनि सबै अब धेरै टाइम ममा नै लाग्ने भएको भएर लगभग बन्दै जस्तो भइसकेको थियो त्यो पनि। 3 महिनापछि जाँदाखेरि उहाँहरूले अब एउटा पार्ट त हामीले गऱ्यौँ, अब आँखामा पनि स्किन, आँखाको स्किन पनि बाक्लो भइसकेको छ। यो स्किनमा मैले कस्मेटिक गरेर पनि हुँदैन, लेजर गरेर पनि हुँदैन, त्यहाँको पनि निकाल्नु पऱ्यो भनेर दुवै साइडको यो पेटको स्किन निकालेर चाहिँ आँखामा हाल्नुभयो। मेरो यो फेस जति पनि यो स्किन देखिरहनु भएको छ नि, त्यो सबै सिलाएको छ। इभन त्यो आँखाको परेला छ, त्यो परेला भएको ठाउँ पनि सिलाएको छ। इभन यो नोजको टपहरू जति देखिरहनु भएको छ यहाँ सबै, यो सबै सिलाएको ठाउँ हो। त्यो अलि डर लाग्ने नै थियो। मैले आफ्नै फोटो पनि हेरेको थिइनँ त्यो बेलामा चाहिँ। बुवाले चाहिँ फोटो, त्यो बुवालाई धेरै नै फोटो खिच्ने रहर भएको भएर चाहिँ बुवाले सबै त्यो डक्टरले ड्रेसिङ गर्न आउनुहुन्थ्यो नि त्यो बेलामा चाहिँ फोटो खिचेर राख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो फोटोजहरू चाहिँ छ। इभन त्यो सिडी नै छ, भिडियो बनाएको सिडीहरू पनि छ, तर कता छ त्यो मिसप्लेस भयो।
तपाईँले चाहिँ त्यो रिजल्ट पाउनुभयो 70-80%।
रिजल्ट त आइरहेको नै छ। म इभन 11 इयर भयो अहिलेसम्म ट्रिटमेन्ट गर्न त्यही नै गइरहेको छु, रिजल्ट त आइरहेको छ।
परिवारको साथ सहयोग मोरल्ली र यो भौतिक रूपमा कतिको प्राप्त गर्नुभयो?
होइन, मैले त एकदमै धेरै फ्यामिलीको साथ मसँग थियो, किनभने मेरो बुवा मम्मीदेखि लिएर फ्यामिली सबैतिरबाट फ्यामिली मेम्बरहरू भेट्न पनि आउनुभयो। तर सबैभन्दा धेरै चाहिँ अरूभन्दा नि मैले आफ्नो मम्मी र बुवालाई भन्छु कि जस्तो मम्मी र बुवाले आफ्नो इमोसन कन्ट्रोल गरेर मसँग त्यो 4-5 महिना त्यो हस्पिटलको यात्रा गर्नुभयो नि, एकजनाले मात्र होइन कि मैले बारम्बार भन्छु मान्छे जल्दाखेरि एकजना जल्छन् होइन, तर त्यसको इफेक्ट चाहिँ उसको फ्यामिलीमा पर्छ कि 4जनादेखि 5जनासम्म उसको फ्यामिलीलाई चाहिँ इफेक्ट पर्छ त्यसको चाहिँ हरेकतिरबाट, मेन्टल्ली पनि, फिजिकल्ली पनि, फाइनेन्सियल्ली पनि।
अब अर्को कुरा, तपाईँलाई यो एक्सेप्ट गर्न सबैभन्दा गाह्रो कुरा हो, कहिले एक्सेप्ट गर्नु र कसरी गर्न लाग्नुभयो?
यो एक्सेप्ट गर्न त धेरै गाह्रो पनि हो। हुन त मैले भने नि म त ब्ल्याङ्क नै भइसकेको थिएँ पुरै होइन। अस्पतालको यात्रा मैले जब सकाएँ, मेरो चौथो र पाँचौँचोटि जब इन्डियाको यो प्लास्टिक सर्जरीहरू सक्यो होइन, घरमा कति बस्ने जस्तो लाग्थ्यो, बाहिर निस्किन पाइँदैन, घरमा मात्र बसिराख्ने। मैले चाहिँ अब केही गर्नुपर्छ है भन्ने कुरा चाहिँ एउटा त्यो फिलिङ आयो। अनि के गर्ने भन्दाखेरि क्वालिफिकेसन पुगेको छैन, मैले +2 पढ्दै थिएँ, पढिरहेको भएर त्यो +2को इक्जाम पनि मैले दिन पाएको थिइनँ त्यो घटनाले गर्दाखेरि। अनि जब माग्न जाउँ भने कसैले दिँदैनन् होइन, +2 नसकेको भएर। मैले ह्यान्डिक्राफ्ट्सहरू बनाउन सुरु गरेँ युट्युब हेरेर। अनि युट्युब हेरेर वेस्टबाट चाहिँ हामीले के के सामान बनाउन सक्छौँ, जस्तो कि न्युज पेपरहरू त्यो बेलामा त धेरै नै आउँथ्यो। अनि त्यो न्युज पेपरहरूबाट चाहिँ न्युज पेपरको त्यो पेन स्ट्यान्डहरू, बास्केटहरू होइन, त्यो सबै बनाएँ। अनि बुवाले चाहिँ के भन्नुहुन्थ्यो नि, छोरी तिमी अझै बनाऊ, तिम्रो हात अझै अलिकति सफा भइसकेपछि म पसलमा राखेर यसलाई बेचिदिन्छु भनेर चाहिँ बुवाले चाहिँ प्रोत्साहन गर्नुहुन्थ्यो।
तपाईँको के पसल थियो?
मेरो भाडा पसल थियो।
ए,
अनि त्यसपछि उहाँले त भन्नुभयो। अनि मैले बनाएको आफ्नै सामान चाहिँ यसरी हातमा राखेर हेर्दाखेरि यो पसलमा बिक्छ होला र भन्ने जस्तो लाग्यो क्या। अनि यस्तो सामान त मैले फिनिसिङ लिएर आए पनि त न्युज पेपरको कुरा हो, बिक्दै बिक्दैन नि यो भन्ने चाहिँ माइन्डमा पनि आयो मेरो। इभन मैले त्यो पेप्सीको त्यो हाफ लिटरको पेप्सीको बोतलहरू हुन्छ नि, त्यसबाट चाहिँ वाइन ग्लासहरू पनि बनाएको थिएँ, त्यो डेकोरेटिभ आइटमहरू चाहिँ युज गरेर होइन। बट त्यो वेस्टबाट चाहिँ केही बनाऊँ भन्दाखेरि त्यो वेस्टै हुने रहेछ, त्यो राख्ने ठाउँ पनि नभइसकेपछि अनि काम पनि नलाग्ने भइसकेपछि। तर पनि त्यो पेन स्ट्यान्ड र बास्केट मसँग अझै पनि छ। अस्ति भर्खर पनि मैले यसो हेरेर रिकल गरेर आएको थिएँ, फोटो ल्याउला भनेको बिर्सिहालेँ। अनि त्यसले गर्दाखेरि चाहिँ रमाइलो पनि एकछिन त हुन्थ्यो, तर के गर्ने भन्ने हिसाब हुन्थ्यो। फेरि त्यति छोडिसकेपछि मेन्टल्ली चाहिँ कस्तो हुन्थ्यो भने नेगेटिभ थट आउनु थाल्यो मलाई चाहिँ, त्यो डिप्रेसनमा जान थालेँ म। त्यो कोठाको चारवटा भित्तामा महिनौ बस्दाखेरि चाहिँ मान्छेहरूले दिनभरि गरेका त्यो कमेन्ट्सहरू होइन, त्यो बेलामा चाहिँ इग्नोर गरेर हिँड्यो। तर जब एक्लै भइन्छ वा कोठामा आफूसँगै कोही भइराख्दाखेरि पनि आफूसँग बोलेन भनेदेखि चाहिँ मेन्टल्ली चाहिँ त्यतातिर थिङ्किङ जान्थ्यो। म केही महिना चाहिँ दिनभरि सुत्ने रातभरि सुत्ने भएको थिएँ। त्यसपछि चाहिँ हप्ता दिन चाहिँ दिनभरि सुत्ने रातभरि सुत्ने, फेरि अर्को हप्ता चाहिँ फेरि दिनभरि पनि निन्द्रा नलाग्ने रातभरि पनि निन्द्रा नलाग्ने। अब सुतौँ भने कसरी सुत्ने, छटपटी हुन्थ्यो। अनि मैले चाहिँ मलाई निन्द्रै लागेन बुवा के गरौँ भनेर भने, सुत्न यतिकै निन्द्रा लागिहाल्छ। अनि सुत्न खोज्दाखेरि पनि निन्द्रा नलाग्ने। अनि मैले लुकेर चाहिँ त्यो एलर्जीको औषधि खाइदिन्थेँ कहिलेकाहीँ चाहिँ, होइन यसरी त हुँदैन, फेरि म सुतिनँ भनेदेखि झन् बिरामी पर्ने मान्छे, निन्द्रा जस्तो निन्द्रा नपुगे पनि सुत्नै पर्ने चाहिँ म चाहिँ। त्यसले गर्दाखेरि चाहिँ एलर्जीको औषधि खाएँ। औषधि खाँदाखेरि पनि त्यसले काम नगर्ने। अनि त्यो एक हप्ताको पिरियड सकिसकेपछि फेरि बिहान पनि सुत्ने राति पनि सुत्ने, 24 घन्टा 1 विकसम्म औषधि पनि खानु नपर्ने। अनि त्यो अवस्था भयो। अनि त्यो एक हप्ता जुन चाहिँ म नसुतेको बेलामा चाहिँ एकदमै नेगेटिभ थिङ्किङ आउने, त्यो बुवाले हस्पिटलमा बसेको त्यो कुरा गरेको रातिको त्यो सबै सम्झना आउने, यसो यसो बुवाले यसो गर्नुभएको छ, यति गर्नुभएको छ, मैले केही पनि गर्न सकिनँ होइन।
अनि फेसबुकतिर आफ्नो साथीहरूले चाहिँ गरेका कामहरू हेर्दाखेरि उनीहरूले काम गरिरहेछन्, मैले आफ्नो फ्यामिलीलाई केही पनि गर्न सकेन, उल्टै उहाँहरूले मलाई गरिरहनु भएको छ भन्ने कुरा चाहिँ फिलिङ भयो। अनि यो त लाइफ के गर्ने, म त बाँचेर पनि कामै छैन जस्तो पनि लाग्यो क्या, एउटा बोझ जस्तो भइसकेको थिएँ। त्यो अब उहाँहरूले कति फिल गर्नुहुन्थ्यो त्यो चाहिँ थाहा भएन होइन, कहिले पनि खुलेर भन्नु भएन त्यो कुरा चाहिँ। तर मैले त्यो आफैलाई चाहिँ फिल गरेको भएर चाहिँ मैले एकचोटि सुसाइड गर्ने पनि कोसिस गरेँ। सुसाइड गर्न कोसिस गर्दाखेरि चाहिँ अब सजिलो उपाय कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ फ्यान थियो, फ्यानमाथि चाहिँ मम्मीको साडी मैले बेरेर त्यो हाम्रो चाहिँ पसलमा चाहिँ टुल आउँछ कि एउटा अलि हाई भएको, अनि त्यो टुलमाथि चढेर त्यो बेर्न खोजेको थिएँ। र मेरो घरमा दुईवटा कुकुर थियो, एउटा लोकल कुकुर थियो, एउटा जर्मन सेफर्ड थियो। त्यो दुईवटा कुकुरलाई चाहिँ दुई ठाउँमा बाँधेर राख्नुपर्ने, बाँधेर राखे पनि र उनीहरूलाई खोलेर राख्दाखेरि पनि कहिले पनि सँगै नबस्ने कुकुरहरू, सँगै बस्यो कि झगडा गर्ने। अनि एउटा रुम थियो, त्यहाँ चाहिँ हतपति कोही नआउने, त्यो स्टोर रुम टाइपको थियो। त्यसले गर्दाखेरि म पनि धेरै मान्छे नआउने भएको कारणले त्यही रुममा गएर चाहिँ सुसाइड अटेम्प्ट गर्ने कोसिस चाहिँ गरेको थिएँ। मलाई याद छ लक्ष्मी पूजाको 2 दिन अगाडिको दिन थियो त्यो चाहिँ। त्यो दुईवटा कुकुर चाहिँ ढोका बाहिर आएर उभियो, बस्यो। I don't know उनीहरूलाई कसरी थाहा भयो थाहा भएन, मलाई चाहिँ थाहा छैन। म चाहिँ टुलमाथि नै थिएँ। त्यो दुईवटा कुकुरलाई देखिसकेपछि चाहिँ मेरो मेन्टालिटी नै चेन्ज भयो। त्यो साडी फ्यानमाथि नै छ, त्यो चेयर त्यो फ्यानको तल नै छ, आधा साडी झुन्डी नै रहेको छ तलपट्टि होइन। मेन्टालिटी मेरो चेन्ज भयो। चेन्ज भइसकेपछि म त्यहाँ सोफा पनि थियो, सोफामा बसेँ। बसेर अलमोस्ट ढोका लक गरेँ। ढोका लक गरेर म हाफ एन आवर जति रोएँ पनि। मम्मी आउनुभयो, बुवा आउनुभयो। अब मलाई चाहिँ त्यो एउटा पार्ट चाहिँ सायद उहाँहरूले गेस गरिसक्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो फ्यानमाथि साडी भएको सबै कुराहरू चाहिँ। अनि मम्मीले आएर त्यो रुमबाट मलाई बाहिर लिएर जानुभयो। अनि बुवा पनि आउनुभयो, ल त यहाँ बस्नु पर्दैन, जाउँ हामी सँगै जाउँ, उता रुममा गएर बसौँ, हजुरआमा पनि हुनुहुन्छ उता, सँगै बस, एक्लै किन बस्नु पऱ्यो, हजुरआमा पनि एक्लै हुनुहुन्छ त्यहाँ, सँगै गएर बस भनेर उहाँले चाहिँ रिसाएर भन्नुभयो त्यो बेलामा। अनि ढोका खोलेर म गएँ पनि। अनि गइसके मलाई फेरि एनिमल्स भनेपछि हेर्दाखेरि चाहिँ राम्रो लाग्ने, तर मलाई छुन मन नलाग्ने। अनि प्लस मेरो स्किनको प्रब्लमले गर्दाखेरि पनि मैले कहिले पनि छुइनँ, मलाई डर लाग्थ्यो, डर लाग्ने भएको भएर नै नगर्ने। अनि त्यसपछि चाहिँ मलाई त्यो आफ्नै घरमा भएको कुकुरहरूप्रति पनि त्यो एउटा इमोसन आयो होइन। मैले चाहिँ छुन थालेँ, उनीहरूलाई चाहिँ माया गर्न थालेँ। अनि उनीहरू पनि आएर सँगै बस्ने पनि गऱ्यो होइन। इभन रुममा कोही नहुँदाखेरि पनि आउने, रुममै सोफामै आएर बसिदिन्थ्यो कुकुरहरू पनि भयो। अनि त्यसपछि मैले चाहिँ मोटिभेसनल भिडियोजहरू हेर्न थालेँ होइन। म अब यसरी कति जेलसम्म चाहिँ बस्ने, म सक्दिनँ, म यो फेजबाट बाहिर निस्किनुपर्छ भनेर मोटिभेसनल भिडियो हेरेर त्यो बेलामा चाहिँ धेरै चाहिँ सन्दीप महेश्वरीको भिडियो चल्ने भएको भएर मैले उहाँको भिडियो चाहिँ धेरै हेरेँ। अनि यो मोटिभेसनल भिडियोले पनि कामै गरेन, कति सुन्ने एउटै कुरा भनेर चाहिँ मैले त्यो बन्द गरेँ। कपिल शर्माको सो हेर्न थालेँ। त्यो कपिल शर्माको सो हेर्दाखेरि पनि सुरु सुरुमा त ठिकै लाग्यो, फेसमा अलिकति स्माइल आउनु थाल्यो होइन। तर रेगुलर त्यही एउटा सो हेर्दाखेरि चाहिँ ननसेन्स जस्तो पनि लाग्न थाल्यो कि के कमेडी गरे, कमेडी नै छैन यसमा भन्ने टाइपको लाग्न थाल्यो कि, नर्मल लाग्न थाल्यो। अनि मैले त्यो पनि सकिँदैन हेर्न। त्यसपछि मैले बुवालाई भने, बुवा मलाई चाहिँ तपाईँले कोर्स बुक लिएर आइदिनु, मेरो कलेज जानु एकचोटि प्रिन्सिपलसँग कुरा गर्नु, किताब लिएर आइदिनु, अहिलेको के छ चेन्ज भइरहेको हुन्छ नि त, अहिलेको के छ लिएर आइदिनु न। उहाँ जानुभयो। गइसकेपछि कलेजको प्रिन्सिपलले पनि छोरीलाई पठाइदिनु, हामी कलेजमा पढाइदिन्छौँ भनेर भन्नुभयो। अनि भोलिपल्टदेखि नै म कलेज गएँ।
कलेज गइसकेपछि दाइको साथीहरूले त्यहाँ पढाइरहनु भएको थियो, त्यसले गर्दाखेरि कलेज जाँदाखेरि उहाँहरूले मलाई रिसिभ गर्नुभयो अनि आइज जाउँ, तेरो क्लास कहाँ छ म देखाउँछु भनेर अनि उहाँले लिएर जानुभयो। क्लासमा बसेँ। क्लासमा बसिराख्दाखेरि चाहिँ फ्रेन्ड्सहरू हुनुहुन्थ्यो होइन, अनि उहाँहरूले फिमेलहरू चाहिँ दुई तिनजना आउनुभयो। अनि तिम्रो नाम के हो भनेर चाहिँ बिन्दबासिनी भनेर भन्यो। अनि कसरी भयो यो भने एसिड एट्याक। ए हो, हामी 8 क्लासमा कि 9 क्लासमा पढ्ने बेलामा हाम्रो टिचरले भन्नुभएको थियो यसरी एसिड एट्याक भएको छ है, तिमीहरू पनि जोगिएर हिँड्नुपर्छ, यसो यसो हुँदो रहेछ भनेर, तिमी नै हो है, मलाई त थाहा नै थिएन भनेर उहाँहरूले भन्नुभयो। त्यो नेगेटिभ थिएन, पोजिटिभ नै थियो। अनि उनीहरू पनि नर्मल्ली नै बिहेभ गर्न थाले बोलिसकेपछि, कुरा गरिसकेपछि, किनभने फेसमा ब्यान्डेज थियो, मान्छे बोल्नलाई अलि हिचकिचाउँथे। तर चाहिँ पुरुषहरू चाहिँ कस्तो थियो भन्दाखेरि बोल्न अलि डराउने। अनि एक दिन चाहिँ एकजना मेल फ्रेन्डले चाहिँ फेसबुकमा मलाई मेसेज गर्नुभयो, फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। अनि हेलो भनेर लेख्यो। अनि मैले पनि रिप्लाई गरेँ, मलाई त तिमीसँग बोल्न कस्तो डर लाग्छ भनेर भन्यो उसले। अनि किन डर लाग्छ, के भयो, के भएको छ र भनेर भन्यो। तिमी ब्यान्डेज लगाएर आउँछौ अनि तिमीलाई त एउटा मेलले नै तिमीमाथि एसिड एट्याक गरेको हो, अनि तिमीले मेल मन पर्दैन कि भन्ने हिसाबको चाहिँ उसले कुरा गर्यो। अनि मैले भने पुरुषले त गरेको हो होइन, तर सबै पुरुष एउटै जस्तो त हुँदैनन् नि। मेरो फ्यामिलीमा मेरो दाइ हुनुहुन्छ, मेरो भाइ छ, मेरो बुवा हुनुहुन्छ होइन, मलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ। एकजना अपराधी हुँदैमा सबै पुरुषलाई चाहिँ मैले अपराधी त ठान्नु भएन नि भनेर भने। अनि अर्को कुरा चाहिँ डराउनु पर्ने चाहिँ किन, जसरी तिमीहरूको हात खुट्टा भाँच्यो भने, हात खुट्टामा स्क्र्याचेसहरू भयो भनेदेखि त्यो घाउलाई त छोपेर राख्नुपर्छ नि, खुल्ला राख्यो भने त इन्फेक्सन हुन्छ। मेरो पनि फेसमा जलेको छ, मैले उपचार गराइरहेको छु, त्यसले गर्दाखेरि मेरो फेस ओपन राख्न मिल्दैन, मैले पनि ब्यान्डेजले छोप्नुपर्छ। म पनि नर्मल नै हो तिमीहरू जस्तो, म कुनै अर्को ग्रहबाट आएको एलियन होइन नि, तिमीहरू डराउनै पर्दैन। अनि next day he came and talk to me. ऊ आइसकेपछि अरू पनि दुई चारजना पुरुषहरू आए, कुरा गरे, अलि हिचकिचाउँथे तर पनि जे होस् त्यो वातावरण नर्मल हुँदै गयो, बोल्दै गएँ होइन, अलिक सहज हुँदै गयो। तर कलेजबाट घर फर्किने क्रममा चाहिँ बाटोमा चाहिँ धेरै मान्छेहरू भेट्थेँ। अनि कसैले पोजिटिभ रेस्पोन्स दिन्थे, कसैले बिचरा भनेर भन्थे, अनि कसैले चाहिँ कसैले तेजाब आक्रमण किन गर्छ, केटीकै गल्ती हुनुपर्छ नि, उसको गल्ती नभइकन तेजाब आक्रमण त गर्दैन नि त कसैले भनेर भन्यो। अनि साथीहरूले चाहिँ मलाई सपोर्ट गर्थे, तिमीहरू उनीहरूको कुरा नसुन। अनि झन् त्यो केटीहरू रिसाएपछि जे पनि बोलिदिन्छन् नि त त्यो पास आउट गरिसकेपछि, अनि उनीहरूलाई पनि रिस उठ्थ्यो कि कस्तो रहेछन् मान्छेहरू, यसरी नि कमेन्ट गर्न मिल्छ, यसरी नि भन्न मिल्छ, के हो एक्चुअलै नबुझिकन जे पनि बोलिदिने है, मान्छेले हेरेर जज गरिदिने है भनेर भने। मैले केही पनि भन्दिनँ थिएँ, किनभने अब त्यो बोलेर पनि काम थिएन। अनि कतिले चाहिँ त्यो मैले चाहिँ सिलिकन लाउनु पर्ने थियो त्यो ब्यान्डेजको तलपट्टि, त्यो के भन्छ नि जेल सिट, त्यो जेल सिट हेरेर पनि उसको फेसमा त प्लास्टिक सर्जरी गरेको हो नि, प्लास्टिक देखिरहेको छ नि फेसमा त भनेर। अब उहाँलाई प्लास्टिक सर्जरी के हो भनेर बुझाउन जाउँ भने मेरो आधा घन्टा त्यहीँ जान्छ। It's better let them go होइन, उहाँलाई चाहिँ त्यो नै बुझ्न दिउँ, मलाई पनि त्यो इन्टरेक्ट गरिराख्न चाहिँ मन चाहिँ लागेन। त्यसले गर्दाखेरि जसले जस्तो बुझ्छ त्यसलाई त्यस्तै छोडिदिउँ भन्ने हिसाबले चाहिँ त्यो पार्टदेखि चाहिँ म हिँडेँ अगाडि नै। मैले सबैलाई चाहिँ जवाफ दिइराख्नुपर्छ भन्ने जस्तो मलाई लागेन। अनि त्यसले गर्दाखेरि चाहिँ लाइफमा अब जेसुकै भए पनि कसैले चाहिँ नेगेटिभली सोध्न आयो भनेदेखि चाहिँ उसलाई म जवाफ दिन्छु होइन, किन एउटा त्यो आक्रोश पनि थियो ममा। सपोर्ट गर्नेलाई त केही भन्नै परेन, उसलाई चाहिँ बिस्तारै बसाएर चाहिँ कुरा गर्न सकिन्छ, मसँग के भयो, कसरी भयो, यसको उपचार के छ, कस्तो भयो, कसरी गर्यो भन्ने कुरा सबै कुरा चाहिँ म भन्छु। तर कसैले आएर चाहिँ नेगेटिभ कुरा गर्छन् भनेदेखि जवाफ त म पनि फर्काउँछु भन्ने हिसाबले चाहिँ बसेँ र त्यसले चाहिँ मलाई अलिकति मोटिभेट पनि गर्यो होइन। म त्यसरी नै अगाडि बढेँ।
त्यसरी अगाडि बढ्दै जाने क्रममा कथाको एउटा एकदमै महत्त्वपूर्ण अध्याय पनि हामी प्रवेश गरौँ।
अलि।
एकदम नाटकीय ढङ्गको अथवा एकदम विरलै हुने नतिजा, जुन चाहिँ सम्भावना भनिन्छ नि, प्रोभाबिलिटी पनि एकदमै कम भएको अपराधी समात्ने त्यो घटना, त्यो कथा, त्यो एकदम सुन्न पर्छ जस्तो लाग्छ। यति कथा सुनिसकेपछि त्यो अपराधी कसरी समातियो? अनि त्यस अपराधी त्यो घटनापछि कहिले नभेटिने गरी नेपालबाट भारतमा फरार भयो। मैले आशा पनि मारिदिएँ कि अब मेरो अपराधीलाई सजाय पनि मिल्छ भनेर। तर 6 वर्षपछि भारतको एउटा टेम्पूमा मेरो एकजना साथीले टिभीमा देखेको भरमा त्यो अपराधीलाई चिन्यो र मेरो साथीलाई यो हालतमा पुर्याउने यही हो भनेर टेम्पूमै कठालो समातेर बीच बाटोमा सबैको अगाडि लछार पछार पार्यो। तर उसले जित्दै म त्यो अपराधी होइन भनेर त्यहाँबाट उम्किन सफल भयो। अब उक्त अपराधी समातिए कि समातिएनन् नभनिएका कथामा मेरो अर्थात् बिन्दबासिनी कंसाकारको बाँकी कथा अर्को भागमा।